या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आज माता तीर्थ औँसी, आमाको मुहार हेर्ने दिन। आमा हुनेहरूले त आजको दिनमा बिहानै उठ्नुहुन्छ अनि मिठाई खुवाइदिनुहुन्छ, खानेकुराका परिकारहरू खुवाउनुहुन्छ, नयाँ नयाँ लुगाहरू लगाइदिनुहुन्छ, टाढाबाट भए पनि सम्झनुहुन्छ, नजिक भए त भेट्न नै जानुहुन्छ, आमासँग दिनभरि समय बिताउनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना। आमा नहुनेहरूका लागि नि आजको दिन अर्को अभावको दुःखको दिन पनि हुन्छ। विगत 3 वर्षदेखि निरन्तर रूपमा कक्षा 10 मा पढिरहेका प्रिय नानी बाबुहरूलाई, प्रिय छोराछोरीहरूलाई प्रत्यक्ष भेटेर जिन्दगीमा आमा हुनुहुन्छ, बुबा हुनुहुन्छ, आमा र बुबा हुनुहुन्छ भने आमा र बुबाको महत्त्व बुझाउनको लागि हिँडिरहेकी म अर्की आमा हुँ। आमा र बुबा हुनुहुन्न भने म आफै आमा बन्न आएकी अर्की आमा हुँ भनेर मैले भन्ने गरेकी छु। किन भने होला, मैले आमाको कुरा किन जोडेँ होला? तपाईँहरू पनि कतिपयलाई लाग्न सक्छ, धेरैजना हजुरहरूलाई त थाहा पनि होला। म सानै थिएँ, मैले त मेरो आमा गुमाएँ। मेरो भाइलाई पाउने बेलामा स्वास्थ्य उपचारको अभावमा आमाले आफ्नो ज्यान गुमाउनु भयो, भाइ त बच्यो। हो, त्यसैले नै जिन्दगीमा आमाको महत्त्व अब हरेक एक आमा हुनेलाई बुझाउनु पर्छ भन्दै निःशुल्क अनलाइन कक्षा उपलब्ध गराउँदै हिँडिरहेकी छु। कुन घरको, कुन थरको, कुन बस्तीको, कुन सहरको मलाई केही फरक पर्दैन, तर जिन्दगीमा आमा को हुनुहुन्छ भनेर महत्त्व बुझाउनको लागि अनि हाम्रै बाँचिरहेकी आमाहरूको कहिल्यै मन नदुखाइदियोस्, कहिल्यै मन नदुखाइदियोस्। आफ्नो आमाको आजको यही दिनमा मात्रै मिठाई खुवाउने, नयाँ नयाँ लुगा दिने, फोन गर्ने, बोल्ने, समय बिताउने मात्र होइन, सधैँभरि बाँचुन्जेलसम्म आफ्नी आमाको, आफ्नी बुबाको ख्याल गर्न सकोस् छोराछोरीहरूले, किनकि आमाले जन्म दिने बेलामा एकपटक त प्राण त्याग्नुपर्छ। त्यसैले त हो नि मैले पनि आमा गुमाएँ। प्रिय नानी बाबुहरू, जसको आमा हुनुहुन्छ, तिम्रो आमालाई मेरो पनि सम्मान छ, यस धरतीमा तिमीलाई जन्म दिनुभयो। जसको हुनुहुन्न, आजको दिनलाई मैले महसुस गरेकी छु। आमाले जस्तै माया मैले दिन नसकुला, तर पनि मनभरिको अपार माया र आशीर्वाद अनि साथ चाहिँ निरन्तर रूपमा छँदै नै छ। धेरैभन्दा धेरै छोरीहरू, छोराहरू मसँग जोडिनु भएको छ, जसको आमा हुनुहुन्न, बुबा हुनुहुन्न, साथमा छु है, आशीर्वाद छ सधैँभरिलाई। वन्स अगेन, जसको आमा हुनुहुन्छ, आजको दिन मात्र होइन, सधैँभरि आमालाई खुसी राख्नुहोला। Happy Mother's Day. अनि जसको हुनुहुन्न, म अर्की आमा छु, अनि शोकलाई शक्तिमा बदलेर गजब गर्न हामी सक्छौँ। धन्यवाद।